यता गृहमन्त्री तराईको घटनामा सामसुम पारेर हिन्दू राष्ट्रको चर्चा गर्दै हुनुहुन्छ भने यता दुर्गा प्रसाई हिन्दू राष्ट्र राजसंस्था नभएसम्म मेरो आन्दोलन जारी रहन्छ, बरु मलाई सरकारले फेरि थुनोस् भन्दै हुनुहुन्छ। उता राजसंस्थावादीहरूले हामी राष्ट्रभरि नै देशभरि नै हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा हस्ताक्षर अभियान चलाउँछौँ र देशभरि राजाको पक्षमा हस्ताक्षर अभियान ल्याएर करोडौँ जनताको चाहिँ हस्ताक्षरलाई हामी बालेन सरकारलाई बुझाउँछौँ भनेर भनिराखेका छन्। साई युवा शक्ति नेपालले यो घोषणा गरिराखेका छ। श्याम बस्नेतज्यू, देशमा के हुँदैछ?
हेर्नुहोस्, यो हिन्दू राष्ट्र नभनौँ, सनातनी राष्ट्र र राज संस्थाको कुरा यिनीहरूले दिने नदिने बेग्लै कुरा हो, तर यो डिस्कसनको बहसको विषय चाहिँ भएको छ।
हजुर,
बहसको विषय नेपालमा मात्रै होइन। हेर्नुहोस्, यो बहसको विषय चाहिँ 200 करोडभन्दा बेसी हिन्दू, 75 करोडभन्दा बेसी तपाईँको बुद्धिस्ट र 20-22 करोड चाहिँ सिखहरूको बिचमा चाहिँ एउटा सनातनी राष्ट्र चाहिँ हुनुपर्छ, हाम्रो केन्द्र हुनुपर्छ भन्नेमा चाहिँ मेरो विचारमा गाईगुई गाईगुई यो बहस सुरु भइसकेको छ। अब यो जब बहस इन्टरनेसनल हुन्छ, हेर्नुहोस्, एक वर्ष पहिले कुम्भ मेलामा 25वटा देशमा भएका सनातनीहरू त्यहाँ प्रयागराजमा 68 करोड जम्मा भए, 68 करोड। जबकि 2024 को चुनावमा भारतको जेनरल इलेक्सनमा खसेको भोट जम्मा 64 करोड हो। त्यत्रो देशको खसेको भोटभन्दा 4 करोड बेसी त्यहाँ सनातनीहरूले आफ्नो आस्था प्रकट गरे। त्यहाँ बुद्धिस्ट पनि गएका छन्, भुटानका नरेशले गएर त्यहाँ डुब्की गरे लिएका छन्, नुहाएका छन्, अघि सिखहरूले नुहाएका छन्। भनेपछि त्यो केन्द्र हुन सकेन। हेर्नुहोस्, मोदीजीले शासन गरेको 12 वर्ष भइसक्यो। 12 वर्षमा उहाँले सनातनीहरूलाई पुनर्स्थापित गराइदिइसक्नुभयो, राम मन्दिर बनाइसक्नुभयो, उहाँले यो अन्तर्राष्ट्रिय महत्त्व भन्ने चिज चाहिँ यो कुम्भलाई दिलाइसक्नुभयो, काशी विश्वनाथलाई त्यत्रो दुनियाँभरि त्यसको प्रचार मात्रै होइन कि त्यसको चाहिँ कायापलट गर्दाखेरि पनि यो करिब 300 करोड सनातनीहरूले आफ्नो केन्द्र पाएको छैन। सेकेन्ड वर्ल्ड वारभन्दा पहिले जबसम्म इजरायल राष्ट्र बनेको थिएन, ज्युजहरू त्यस्तै थिए क्या, यहुदीहरू। त्यो यहुदीहरूलाई एउटा धार्मिक केन्द्र जहाँ चाहिँ जेरुसलम छ, त्यहाँ उनीहरूको सेन्टरमा चाहिँ एउटा कन्ट्री दिएको छ, जसलाई अहिले इजरायल भन्छ। अहिले दुनियाँभरका जुजहरूको आस्थाको केन्द्र त्यो छ। अब सनातनीहरूले आस्थाको केन्द्र खोजेको छ, त्यो नेपाल हो, त्यो भारत हुन सक्दैन। किन हुन सक्दैन भने त्यो देश, त्यो भूभाग 1100 वर्षभन्दा बेसी मुसलमानहरूको कब्जामा भयो, मुस्लिम धर्मले त्यहाँ शासन गर्यो, करिब 300 वर्ष जति क्रिस्चियन्सहरूले गर्यो। त त्योभन्दा प्योर अहिलेसम्म सनातनी बाहेक कसैले पनि नेपालमा शासन गरेको छैन। सबैभन्दा पवित्र भूमि यही छ। हेर्नुहोस् महेश भाइ, यो ठाउँमा आफ्नो आस्थाको केन्द्र 300 करोड सनातनीहरूले बनाउँदैछन्। तपाईँ मेरो कुरालाई ध्यान दिनुहोस्, कहिले भन्छ त्यो भन्न सक्दिनँ, तर नियर फ्युचरमा, किनभने अहिलेको यो युग तपाईँको तुरन्तै हुने युग हो, स्प्लिट सेकेन्ड डिसिजनको युग हो। म तपाईँहरूलाई भनि नै राखेको छु नि। त्यस कारणले यहाँ जे हुन्छ फटाफट हुन्छ, छिटो हुन्छ।
तर प्रधानमन्त्री बालेन शाह फेरि त्यो मुडमा छैनन्। बालेन शाहले के भन्दैछन् भने हिन्दू राष्ट्रसँगै राज संस्था पनि जोडिएर आउँछ। अहिले म तत्काल त्यो पक्षमा छैन, म संहिता विरोधी हो भन्ने कुरा सपनामा पनि नसोच्नु होला भन्नुभएको छ नि त प्रधानमन्त्री।
त्यही त म भन्दैछु नि त, जब 300 करोडको प्रेसर पर्छ यहाँ, 300 करोडको प्रेसर ठुलो कि बालेन ठुलो? आज बालेनलाई आफ्नै पार्टीभित्रको एउटा झगडाले बाफ बाफ भएका छन्, छ कि छैन? आज हो कि भोलि आएको स्थिति छ। उनी आज मलाई एकजना भाइले भन्दै थिए, अब कति सत्य हो कति सत्य होइन तपाईँ मलाई करेक्ट गर्नुहोस्, सभामुखले गएर सदनमा चाहिँ आइदिनु पर्यो भनेर भन्दाखेरि म काम गर्न बसेको, म सवाल जवाब गर्न आएको होइन भनेर ठाडो जवाब दियो भन्नुभयो होइन।
हो, विचार गर्छु भन्ने जवाफ दिनुभएको छ।
त अस्तिसम्म चाहिँ देशलाई सम्बोधन नगर्ने मान्छेले अस्ति त गर्नु पर्दो रहेछ नि।
हो।
जब जुन शक्तिले उनलाई समर्थन गरेको छ त्यो शक्ति कमजोर हुन थालेपछि आफूले पनि कमजोर हुनु पर्यो नि त। 52 लाख भोटबाट तपाईँ हेर्दै जानुहोस्, यो स्थानीय इकाइको चुनावमा सनातनीहरूको गुटबन्दी हुन्छ, हेर्नुहोस्, ध्रुवीकरण हुन्छ। त्यस बेला बालेनको के हाल हुन्छ, के हाल हुन्छ? अहिले नै तपाईँ हेर्दै जानुहोस्, एक प्रकारको हिजो अमरेशले बोले नि त सदनमा, बोले कि बोलेन?
हो।
उनको बोलीको अर्थ के थियो भन्नुहुन्छ भने, जसरी उनले प्रधानमन्त्रीले मधेसी पुराना नेताहरू, रिजेक्टेड नेताहरू, मधेसलाई चुस्ने नेताहरूको साथ लिएर म मधेसको शक्तिले चाहिँ उभिन्छु भनेर सोचेको थियो, त्यसको जवाब हो अमरेशको। हेर्नुहोस्, उनले मधेसीहरूको एकतालाई बल दिएको छ। 72 जना सांसदहरू स्वतन्त्र पार्टीका तराई क्षेत्रबाट छन्। त्यो 72 जनाबाट 60 जना चाहिँ यो सनातनी विरोधी नेतृत्वमा उभिदियो भने उनीसँग बाँकी रहन्छ 121वटा। एक त्यो त बहुमत त सिद्धियो होला नि त। त्यस बेलामा बालेनले त्यहाँ टेक्दिनँ भन्न होइन कि त्यहाँबाट घोक्राउँछ, त्यस्तो अवस्था आउँदैछ। तपाईँ कुन धुनमा हुनुहुन्छ अहिले? अस्ति तपाईँको यो कक्रोचको आन्दोलन भयो नि, 15 दिन पनि भएको छैन क्यारे, त्यो साम्य भएको।
हो।
अहिले झारखण्डमा भइराखेको छ, झारखण्ड स्टेटमा भइराखेको छ, पन्जाबमा भइराखेको छ। त्यहाँ कक्रोचको त्यो जुन प्रेसिडेन्ट हो त्यो किन जाँदैन? पन्जाबमा किन बोल्दैन? राहुल गान्धी किन जाँदैन? यहाँ तपाईँहरूलाई याद छ कि छैन, यो 21वां सदी हो, यहाँ कसैले केही लुकाउन सक्दैन, यो पारदर्शी युग हो, मैले भनेको थिएँ नि अघि। अहिले त्यो जुन दिन उनीहरूले त्यहाँ आन्दोलन गरे, 23 तारिक के अरे कति तारिक हो होइन, त्यो त्यहाँ आन्दोलन गर्दाखेरिको अहिलेको फुटेज, यो प्यालेट गनदेखि लिएर त्यहाँ कट्टरपन्थी आइएसआईका दुईटा सदस्यलाई समातेको छ। त्यहाँ तिनीहरू जाँदाखेरि यिनीहरूसँग पेट्रोल बम निकालेको छ, फेला परेको छ, लोडेड पिस्टल फेला परेको छ। यिनीहरूले मौका पाएको भए ठ्याक्कै जसरी उसलाई के अरे 2/3 सरकार हुँदा हुँदै ओलीलाई चाहिँ हेलिकप्टर चढ्न बाध्य गरेको थियो, त्यही गराउन खोजेको थियो। त्यो त राहुल गान्धीले त भनेकै थियो, आह्वानै गरेको थियो, नेपाल जस्तै गर्नुपर्छ हामीले भनेर भनेकै थियो। त राष्ट्र प्रधानमन्त्रीको त निवास त घेर्नै गएको थियो नि। अब बिस्तारै बिस्तारै खुल्दैछ त्यहाँ। तपाईँ हेर्नुहोला 15 दिनभित्र त्यहाँ नाङ्गो चिट्ठा हुन्छ। यो कक्रोचको प्रेसिडेन्ट को हो, कस्तो हो, कहाँबाट पैसा आएको। अहिले एउटा कानुन पास गर्यो आज भारतको पार्लियामेन्टले, त्यो कानुनलाई FCRA भन्छ, फरेन करेन्सी रेगुलेसन एक्ट। त्योले तपाईँको जति विदेशी पैसा आउँछ तिनीहरूले त्यसको खर्च गरेको चाहिँ एक एक पैसा र एक एकवटा सम्पत्ति देखाउने त्यो कानुन छ। त्यसलाई कसले विरोध गर्यो थाहा छ? अमेरिकन सेनेटरले विरोध गरेको छ। किन त्यहाँ चाहिँ भारतको एउटा कानुनले न त्यो ट्रेडको कुरा हो, न त्यो ट्रान्जिटको कुरा हो, न भारत र अमेरिकाको कुनै रिलेसनसँग सम्बन्धित छ, त्यो प्योरली भारतको आन्तरिक कानुन हो नि त। किन भयो भन्नुहुन्छ भने अब यो कानुन भइसकेपछि अस्ति कक्रोच आन्दोलनमा कहाँ कहाँबाट पैसा आयो, कस कसले दियो, तिनीहरूसँग हिसाब माग्छन् भारत सरकारले। हामी कहाँ पनि त्यही हुँदैछ, त्यो याद राख्नु। अब 24 गते कसले जलायो, कसले फिनान्स गर्यो, कहाँ गर्यो, त्यस्तै यहाँ लागू हुन्छ। हेर्दै रहनु, जनताले माग्छ। हिजो मात्रै एकजना अर्थ कोइराला भन्ने वकिल छन्, सुनसरीकै हुन्, हेर्नुहोस्, उनले तपाईँको मलाई फोन गरेर भदौ 24 गते उनको ब्याङ्कले मूल्याङ्कन गरेर लोन दिएको 3 करोड 70 लाखको घर जलाइदिए 24 गते भदौ। हेर्नुहोस्, त्यो त देशभरि जलाएको छ नि, होइन?
हो।
त्यो जलाउने त्यस बेलाका चाहिँ पहिलेका माओवादी लडाकु जलाउँदाखेरि घन्टी बोकेर आएका अहिले सबै स्वतन्त्र पार्टीमा छ। तपाईँलाई याद छ यो जब जेनजी आन्दोलन सफल भयो या भदौ 24 गते सरकारलाई यिनीहरूले फ्याले, होइन, त्यसको 2 दिन कि 3 दिनपछि प्रचण्डले म र माधवजी 2 रात नसुतिकन यो बचाएको भनेर भनेको छ।
हो। हो।
यो जेनजी आन्दोलनको ओनरसिप उनले लिँदै थिए। आज मुख झोक्राएर किन चुप लाग्नु परेछ र किन झर्किन्छन्, किन उनको हंस उडेको छ भने उनले गरेको 24 गतेको आन्दोलनलाई, त्यो हिंसालाई सफल पारेको उनले फल पाएनन्। हेर्नुहोस्, उनले के सोचेको थियो भन्नुहुन्छ भने सदनमा सबैभन्दा बुढो म हुँ, बालेनहरूले यी केटाहरूले मेरो सल्लाहले चल्छन् भनेको थियो। ट्रम्प र स्वतन्त्र पार्टी दुइटै कस्ता भयो भने पुछेर फ्याल्ने भए, युज एन्ड थ्रो। अब के खुल्दैछ तपाईँ हेर्दै जानुहोस्। मैले भन्दाखेरि अब गफ हान्यो भन्लान् कसैले, बालेन र रविलाई कसले सँगै ल्यायो, किन सँगै ल्यायो? हेर्दाखेरि सुदन छ, सुदनलाई त्यो रोलमा कसले हाल्यो त्यो आउँछ, किन हाल्यो त्यो आउँछ। यो सरकारले अहिलेसम्म किन भारतसँग कुरा गर्दैन, त्यो खुल्छ तपाईँलाई। त्यो कहिलेसम्म भन्नुहुन्छ भने सेप्टेम्बर 12 र 13 ब्रिक्सको शिखर सम्मेलन छ दिल्लीमा। त्यो शिखर सम्मेलनपछि एउटा नयाँ वर्ल्ड अर्डर आउँछ। त्यसमा नेपाल कि त दुई हात दुई पडोसीले समातेर अगाडि बढाउँछन्, जान मानेन भने यहाँ किचिन्छ। यो मैले बालेनलाई भनेको नि। अहिले मैले तपाईँलाई
तर प्रधानमन्त्री बालेन शाह फेरि कुनै पनि विदेश भ्रमणमा उनी इच्छुक छैनन्। उनी राष्ट्रसङ्घको महासभामा पनि भाग नलिने, लिन नजाने मोडमा देखिन्छन् फेरि।
सबै हेर्नुहोस् न, अघि उनले जुन भने नि म काम गर्न बसेको, तपाईँकोले ग्यास पाउनु भएको छ?
मैले त पाएको छैन। तपाईँ मिडिया भएको हुनाले तपाईँलाई खुसी पार्नलाई चाहिँ तपाईँलाई दिएको यो सरकारले छ भने म जान्दिनँ, तर मेरा टोलकाले कसैले पाएका छैन। यहाँ टोलमा हल्ला के छ, सप्लायरले के भन्छ भने भारतले 25% घटाइदियो भन्छ कोटामा, त्यस कारणले हामीले दिन सकेको छैन भन्छ। ओइल निगम कसको कर्पोरेसन हो, सरकारको हो कि प्राइभेट कम्पनीको हो? सरकारको हो नि त। ऊ के भन्छ, आज पनि के आफ्नो विज्ञप्ति निकाल्छ भनेदेखि उसको डिप्टी सिइओ के भन्छन् भनेदेखि हामीले आफ्नो कोटाभन्दा बेसी मगाएको छ। त्यसमा यो आपूर्तिको हेर्ने समितिको चाहिँ के अनुहार छन् नि, के जाहिर के रहबर होइन, उनी त्यसको अध्यक्ष छन्। उनले अब म्यापिङ गर्छौँ हामी भनेको छ है। अब त्यो म्यापिङ गर्ने हो भने 24 घन्टामा थाहा हुन्छ, किनभने कति इम्पोर्ट दिएको छ त्यो कोटा दिने हो ओइल निगमले, ओइल निगमसँग छ, भन्सारबाट छिरेको भन्सारसँग रेकर्ड छ, तपाईँ एकैछिनमा ल्याउन सक्नुहुन्छ। तपाईँले जुन रिफिलिङ प्लान्ट हो जसलाई यिनीहरू उद्योग भन्छ, त्यहाँ त बाहिरबाट ग्यास ल्याएर सिलिन्डरमा हाल्ने त हो नि, यसलाई त रिफिलिङ भन्छ नि त। त्योमा पसेको पनि तपाईँलाई थाहा हुन्छ, त्यहाँ पसेको छ भनेदेखि त्यो कहाँ गयो त्यो पनि थाहा हुन्छ। अगर त्यहाँबाट बाहिर निक्लेको छ, डिस्ट्रिब्युटरमा गएको छ भने त्यो डिस्ट्रिब्युटरको पनि थाहा हुन्छ। त्यो डिस्ट्रिब्युटरलाई समात्नुपर्ने बेला भयो। हेर्नु, जनताले त पाएको छैन। के यो कुरा रहबर अन्सारी भाइ हुन् उनी, मैले उनीसँग एकपल्ट भेटेको पनि छु, कुरा पनि गरेको छु 1 घन्टा, बडा सार्प छन्। यो चिज हामीले खोजेको थियो बालेनबाट, सरकारबाट। उनी त समितिको अध्यक्ष मात्रै हुन् नि त, सभापति मात्रै हुन् नि। उनीसँग जुन अर्डर शक्ति हुनुपर्ने, अर्डर गर्ने त्यो शक्ति त छैन नि। उनले त सरकारलाई राय दिने मात्रै हो, गर्ने त सरकार हो नि। त अनि यो सरकारले अगर बालेन त्यहाँ काम गर्न बसेका छन् बालुवाटार या सिंहदरबारमा भने 10 दिनभन्दा बेसी भयो होला ग्यास नपाएको, अहिलेसम्म किन हल भएन? के काम गरेर बसेका छन्? व्यापारीसँग भेट्ने, उद्योगपतिसँग भेट्ने, के अरे भन्सार अधिकृतहरूसँग भेट्ने, सेयर बजारलाई भेट्ने। अहिले यो महँगी कन्ट्रोल गर्दाखेरि तिनीहरूलाई असर पर्छ नि। तिनीहरूमाथि कारवाही नगरिकन, तिनीहरूमाथि तपाईँले चाहिँ अनुगमन नगरिकन तपाईँ महँगी कन्ट्रोल गर्न सक्नुहुन्छ? कसलाई थाहा छैन यहाँ कि जति भन्सार उठ्छ त्यसको 2 गुणा यिनीहरूले खान्छन् भन्ने सबैलाई थाहा छ। यो रविले भनेको हो, बालेनकै यो भ्रष्टाचारको कुरा हो। भ्रष्टाचार भने कहाँ छ? यस्तो हो नि। अनि हामीलाई चाहिँ किन महँगो छ? म त कार्यक्रम चलाउँछु नि त। मैले यो सरकार आएदेखिदेखि 4 महिनाभन्दा बेसी भइसक्यो, भारतमा बोर्डर पारी जे भाउमा बेच्छ भारतीयहरूले र हाम्रा बोर्डरका भाइ बिना गएर किन्छन् त्योभन्दा सस्तो काठमाडौँमा म दिलाइदिन्छु। ल बसेर छलफल गरौँ न, ओपन छलफल गरौँ। अनि त्यो नदेख्ने अनि काम गरेको छ भनेर भन्ने हो भने काम के गरेको छ? हामीलाई ट्याक्स लगाएको छ गरिबलाई। 21 अरब चाहिँ उद्योगपतिहरूले चाहिँ विद्युत प्राधिकरणलाई दिनु छ भनेर कत्रो हो हल्ला छ। त्यो के फासफुस हो? त्यो चिज हो भने खै त्यो 21 अरब यो 4 महिनाभित्र उठाएको र हामीलाई चाहिँ 5% भ्याट किन लगाएको? ग्यास पनि नदिने भएको, बिजुलीमा ट्याक्स पनि लगाउने र विद्युत प्राधिकरण चाहिँ विद्युत कम खपत गर्नु भनेपछि हामी आम जनताले चाहिँ भात चाहिँ कसरी खानु, त्यो चाहिँ एउटा स्ट्याटस लेखिदिनु नि बालेन भाइले, हामीलाई बाटो देखाइदिनु। हप्ताको 2 दिन त उहाँहरू फुर्सद हुन्छ उहाँलाई, होइन? उहाँकै स्ट्याटसलाई कोट गरौँ न, 2 दिनमा हामीले आराम पनि गर्न नपाउने हो भने त्यो आरामको बेलामा चाहिँ आज बुधबार हो क्यारे, पर्सि शुक्रबार हो, विकेन्ड नाइट हो त्यो। हामी यो ग्यास कहाँ गयो, ओइल निगमले ल्याएको यो 21 अरब किन उठेन, 75 लाखले पैसा किन पाएन, 14.5 लाख चाहिँ ऋणीहरू, सहकारीका ऋणीहरूले किन के अरे सहयोग पाएन, उनीहरूले चाहिँ किन नपाउने र व्यापारीहरूले चाहिँ जे माग्यो त्यो पाउने, भन्सार चोर्ने उनी, 100 रुपियाँको चिजलाई 400 रुपियाँ भन्ने उनी, जहरीलाई तरकारी खुवाउने पनि उनी। अहिले तपाईँले यो 10 महिनामा सुशीला आएदेखिको, यो सुशीलादेखिको सरकारको कन्टिन्युटी हो नि त। भदौ 24 गतेपछि जुन व्यवस्था आयो त्यही व्यवस्थाको अन्डरमा त बालेन सरकार बनेको होला नि त। के चाहिँ पाएको छ? र मैले चाहिँ काम गर्छु, म सदनमा जान्न भनेर। सदनले घिसार्छ, तपाईँ याद गर्नुहोस्, त्यो सदनमा 138 भएन उनको पक्षमा भने त्यहाँ के जबरजस्ती अमेरिकाले राखिदिन्छ या आर्मीले राखिदिन्छ। अहिलेको सिएनसीले हेलिकप्टर लिएर गएर हजुर कहाँ जाउँ भनेर सोध्छ, उसलाई चाहिँ ब्यारेकमा राख्दैन। भारत पठाइदिउँ कि चाइना लगिदिउँ कि पाकिस्तान लगिदिउँ कि प्रो अमेरिकन कन्ट्रीमा लगिदिउँ भनेर सोध्छ नि। अहिलेको जमाना बडा क्रूर छ क्या, भू राजनीति बडा क्रूर हुन्छ हेर्नुहोस्, त्यसले दायाँ बायाँ केही हेर्दैन। आज ट्रम्पलाई 50वटा स्टेट छ अमेरिकामा, हो कि होइन? 25वटा स्टेटले उसलाई मुद्दा हालेको छ, 25वटा, आधा अमेरिकाले उसलाई मुद्दा हालेको छ। ट्रम्प अहिले बाप बाप छ नि, एउटा इरानसँग हाइल कायल भएको त्यो त मान्नुहुन्छ तपाईँ? अनि त्यसले बोकेका, ट्रम्पले बोकेका चाहिँ बाट चाहिँ नेपाल चाहिँ हाइल कायल हुनुपर्ने। यो चिज अब बिस्तारै बिस्तारै खुल्दै जान्छ हेर्नुहोस्। जसरी त्यो अर्थ कोइरालाले मलाई भनेको उसले, मैले 9 महिना लाग्यो मैलाई मुद्दा हाल्न, किटानी जाहेरी गर्नलाई मलाई 9 महिना लाग्यो। त्यो पनि बडा जोड जुलुम गरेर म लोकल मान्छे भएको हुनाले मैले यिनीहरूमा हाल्न भ्याएँ भनेको छ। हेर्नुहोस्, यस्ता मुद्दा अब खुल्दै जान्छन्। तपाईँले फागुन 21 गते बालेनको क्रिटिसाइज गर्न सक्ने कसैको तागत थियो? त्यत्रो शक्ति थियो नि त। आज 4 महिनापछि कुन चाहिँ विश्लेषकले, म फेसबुकको कुरा गर्दिनँ, कुन चाहिँ विश्लेषकले चाहिँ उहाँलाई डिफेन्ड गर्न सकेको छ, एउटा देखाइदिनुहोस् मलाई। यहीँबाट बुझ्नु नि। अब म त के भन्दैछु भने अगर यो परिवर्तन बचाउने हो भने उहाँ रवि स्वर्णिम र सभामुख त यो पोलिटिक्समा त भाग लिन पाउँदैनन्, पार्टीको काममा त, हो कि होइन? त 4जना हटाउने भए 182मा 178 बाँकी रहन्छ। त्यो 178 बस्नु तपाईँहरू यङ जेनेरेसन हुनुहुन्छ, तपाईँहरू अहिले पुरानो नेताको पुछलग्गु जस्तो दास र लास हुने होइन। तपाईँहरूसँग दिमाग छ। जस्तो रहबर अन्सारी भाइले उनले आफ्नो दिमाग लगाएर उनले चाह्यो भने 2 दिनभित्र यहाँ ग्यास निकाल्न सक्छ। त्यो बुद्धि त छ नि। यो म्यापिङ भन्ने अहिले तपाईँले कुन धेरै जसो विश्लेषकलाई सोध्नुभयो भने पनि यो म्यापिङ भनेको के हो र कसरी हुन्छ भन्ने कुरा मैले अघि एक्सप्लेन गरिदिएँ। भन्सारबाट छिरेर के अरे तपाईँलाई इम्पोर्ट चाहिँ पर्मिट दिएपछि अनि इन्डियन ओइल कर्पोरेसनले दिन्छ नि त, हो कि होइन? यो त तपाईँको पाइपबाट आउने त छैन ग्यास त। त्यो तपाईँले समात्दै जानुभयो भने 12 घन्टामा तपाईँलाई थाहा हुन्छ ग्यास कहाँ छ, कि भारतमै बेचे कि यहीँ नै लुकाएर चाहिँ राखेका छन् कि ब्ल्याकमा बेच्न राखेको छ, त्यो रहबर भाइले पत्ता लगाउन सक्छ। त्यो गुण हरेक 178मा छ। तपाईँहरू त्यही टेक्नोलोजीबाट आएको हुनाले तपाईँहरूलाई हस्तान्तरण गरेको हो नि हामीहरूले। त्यो बुद्धि लगाउनुहोस्। तपाईँहरू नेपाललाई कहाँ लाँदै हुनुहुन्छ, बालेन शाहले रविले कहाँ लाँदै हुनुहुन्छ, त्यो तपाईँहरूले पत्ता लगाएर तपाईँहरूले यो पार्टीलाई फुट्नबाट रोक्नुहोस्। र तपाईँहरू युवा हो, आफ्नो हातमा शासन लिएर देशलाई अगाडि बढाउनुहोस्। म त यो भनेकै 15 दिनदेखि भनिराखेको छु। बिस्तारी बिस्तारी मलाई चित्त केमा बुझेको छ महेश भाइ भन्नुहुन्छ भने आज जुन चिज म 6 महिना अगाडि भन्थेँ, प्राय गरी
हो
तपाईँले लिने विश्लेषक, अन्तर्वार्ता लिने विश्लेषकहरू पनि त्यही रूपमा कुरा गर्दैछन्। आज तपाईँको स्टार स्पिकर डाक्टर सुरेन्द्र केसीले पनि बालेनलाई डिफेन्ड गर्न सक्नु भएको छैन। छ त उहाँले ब्लन्टली नभए पनि बिच बिचमा उहाँले विरोध नगरिकन उहाँको इन्टरभ्यू पुरा हुँदैन।
छैन।
किनभनेदेखि त्यो क्रिटिसाइज गरेन भनेदेखि उहाँलाई नै उहाँका दर्शकहरूले तिरस्कार गर्न बेर छ। त्यति त बुझ्नुहुन्छ नि सुरेन्द्र केसी त, हो कि होइन? मैले त थोरै होला, म मेरो उहाँभन्दा कम होला, तर त्यो चिज त मैले बुझेको छु। हेर्नुहोस्, म त एउटा बेलुका 7 बजेको करिब म एउटा हिन्दीमा मैले एउटा कार्यक्रम चलाएको छ, करिब 15 दिन जति भयो होला। हिजो आएन, आज पनि आउँदैन, किनभने मेरो एङ्करको बुवा बिरामी भएर बुवालाई लिन गएको हुनाले भोलिदेखि फेरि हामी रिज्युम गर्छौँ। मैले यी कुराहरू भारतीय पक्षले, भारतको जनताले बुझुन् भनेर हिन्दी र अङ्ग्रेजीमा बोल्छु। यो ग्यास कता गयो त्यो भन, तिमीहरूले के रोकेको छ त्यो भन, नभएदेखि नेपालमा एन्टी मोदी फिलिङ छ। तिमीहरूको त्यो जुन शक्तिले मोदीलाई हटाउन सकेन, तिमीहरू बाँच्यौ, त्यो शक्ति नेपालमा पसेको छ। र तपाईँ याद गर्नुहोस्, त्यहाँ कक्रोचको आन्दोलन सिद्धिएको ठ्याक्कै 48 घन्टापछि त्यहाँ भएको छ, सुनसरीमा भएको छ। त्यहाँबाट त्यो शक्ति सिफ्ट भएर यहाँबाट चाहिँ मोदीलाई अप्ठ्यारो पार्न खोज्दैछ। यो कुरा मैले भनेको तपाईँको 15 दिनभन्दा बेसी भयो होला, तर यी नेपालबाट भारतलाई अस्थिर गराउन खोज्दैछ, नेपाललाई अस्थिर बनाएर। त्यसकारण भारतले यहाँ भएका बङ्गलादेशीहरू तिमीहरूले यहाँबाट डिपोर्ट गर्नलाई नेपाललाई सहयोग गर्नुपर्छ भनेर मैले भनेपछि हिजो दुईटा त्यहाँका एकदम सब
इन्टरभ्यू के भएन भाइ? ए कार्ड फुल भयो? ए
के भयो,
कार्ड फुल भएको छ कि त्यो इन्टर।
मैले हिजो त्यो भनेपछि, अस्ति भनेपछि हिजो बेलुका रिपब्लिका इन्डिया भन्ने च्यानलले, त्यो अर्नब गोस्वामीको हो, तपाईँहरू नाम चलेको हो, तपाईँहरूलाई त थाहा होला। त्यहाँ तपाईँको डिजी, एक्स डिजी, डिजी भनेको director general of police Vikram Singh, उनी एउटा कहलिएका सुरक्षाविद हुन्, मतलब पब्लिक उसको चाहिँ के अरे पुलिसको चाहिँ अघि, र एउटा कहलिएका डिप्लोमेट बोरा, दीपक बोरा, दुईटाले बोलेका छन्। हेर्नुहोस् त्यहाँ उनीहरूको बाइट राखेको छ। विक्रम सिंहले यहाँ चाहिँ बङ्गलादेशीहरू आएका छन् भन्छन्। हाम्रो यहाँका हाम्रा जति पनि विश्लेषकहरू हुनुहुन्छ, एउटा म बाहेक बङ्गलादेशको नाम कसैले लिएको छैन, सबै रोहिङ्ग्या भन्छन्। जबकि रोहिङ्ग्या नगण्य छन् भन्दैछु म। यहाँ करिब करिब 14-15 लाखभन्दा कम बङ्गलादेशी छैन। हेर्नुहोस्, उनीहरूले भनेअनुसार 4000 यहाँ मदरसा छन्, त्यहाँ 100 जनालाई मात्रै एउटा मदरसाले चाहिँ आश्रय दिएको छ भने 4 लाख हुन्छ, 200 भयो भने 8 लाख हुन्छ, 300 भयो भनेदेखि 12 लाख हुन्छ। मैले के भनेको थियो त्यो हिन्दी कार्यक्रममा भने 3टा प्रदेश, उत्तर प्रदेश, के अरे बिहार र वेस्ट बेङ्गाल, सबैभन्दा बेसी मुसलमानहरू भएको प्रदेश यो हो। त्यहाँ एसआइआर भयो भनेको मतलब यो जुन भोटर लिस्ट अपडेट गर्ने, त्यसमा 3टा प्रदेश गरेर 4.5 करोड भोटरको नाम काटिएको छ। त्यसमा तपाईँले एकदम एकदम मोडरेट कन्जुसी गरेर पनि एस्टिमेट गर्नुभयो भने 1.25 करोड चाहिँ के अरे बङ्गलादेशी छन्। 3 करोडभन्दा बेसी छ भने त गभर्मेन्टको चाहिँ एस्टिमेट छ भारतको, त्यो त भारतभित्र भएको त उसले त तथ्यै निकाल्छ नि त, हो कि होइन?
हो।
त्यसमध्येबाट झन्डै 15 लाख जति यहाँभित्र पसेका छन्। अस्तिको त ट्रायल मात्रै हो, त्यो आफ्नो त्यो जब कुस्ती खेल्न दुईवटा पहलवान अगाडि आउँदाखेरि पहिले यसो हात समात्छन्, पाखुरा समात्छन्, तिघ्रा पिट्छन्, त्यो मात्रै गरेको हो। नेपाल सरकारले कतिसम्म धान्न सक्दो रहेछ भन्ने कुराको त्यो एउटा ट्रायल हो क्या। त्यो त्यहाँ देखियो नि त, आखिर एउटा सानो ठाउँमा कन्ट्रोल गर्नलाई नेपाली सेना आउनु पर्दो रहेछ, पुलिस र सशस्त्र हाम्रो त्यो किसिमको त्यसको क्यालिबरै रहन्छ नि, केपेबिलिटी नै रहन्छ भन्ने कुरा त देखियो नि। आर्मीको पनि कुरा के देखियो त्यहाँ भन्नुहुन्छ भनेदेखि उसले 10 ठाउँबाट ल्याएर अनि मधेस प्रदेशलाई शान्त गर्न सक्यो। भदौ 24 गते जब आर्मीले टेकओभर गर्यो, काठमाडौँ खाल्डोभित्र भ्यालीभित्रको आर्मीको स्ट्रेन्थले भ्याएन नि त, सुपारी टारबाट मगायो, यताबाट सिन्धुपाल्चोकबाट मगायो, रामेछापबाट मगाएको छ, त्यो त तपाईँहरूले देख्नु भएको छ नि त।
हो।
त्यो नेपाल सरकार कतिको रेसिस्ट गर्न सक्छ भनेर त्यो ट्रायल हो, त्यो तपाईँ याद राख्नुहोस्। बिस्तारी बिस्तारी यो सरकारलाई कमजोर पार्दैछ, जनताबाट यिनीहरूलाई टाढा पार्दैछ। कसरी टाढा पार्दैछ भन्नुहुन्छ भने तपाईँ हेर्दै जानुहोस्, बिस्तारी बिस्तारी माओवादी 24 गतेको उसमा प्रचण्डको हात साबित हुन्छ, साबित हुन्छ।
जे प्रचण्डको अस्तिको आक्रोश पनि त्यही हो त।
त्यही नै
पत्रकारको प्रश्न तपाईँ स्थिर कहिले हुने प्रचण्डजी भन्दाखेरिमा मरेपछि भनेर उहाँ धारे हात लगाउनु भएको छ। फेरि यो आक्रोश के हो?
उहाँको हंस उडेको छ, हंस उडेको छ। किन उडेको छ भने जसरी अहिले कक्रोचको सबै चिज खुल्दैछ, जसले अलिकता ध्यान दिएर हेर्छ सबै खुल्दैछ। हेर्नु कहाँबाट पैसा आयो, कसलाई अमेरिकाले युज गरेको छ, पाकिस्तानलाई युज गरेको छ, बङ्गलादेशलाई युज गरेको छ, त्यहाँबाट नै त्यसलाई भाइरल गरिराखेको छ। सबै चिज अहिले त डिजिटल वर्ल्ड हो, तपाईँ लुकाएर लुकाउनै सकिँदैन भने तपाईँले यहाँ ब्ल्याकआउट गर्नु होला, तपाईँको सिस्टमै ह्याक गरिदिन्छ नि। भारत र चाइनाले चाह्यो भने नेपालको कुन चाहिँ तपाईँको चाहिँ के अरे ल्यापटपहरू या तपाईँको डाटा ह्याक गर्न सक्दैन भने पेन्टागनको ह्याक हुन्छ भने हाम्रा नेपालीको ह्याक हुँदैन। हामीले त आफ्नो डाटा बेच, हामीसँग त डाटै छैन नि, छ त हामीसँग डाटा बेस कहीँ? अनि यो चिज कसैले गफ नगर्नु। मैले यो सरकार गठन हुँदा मैले त स्पष्ट भन्ने गरेको छु, मैले स्वतन्त्र पार्टी पार्टी नै होइन भन्ने मान्छे हुँ म अस्तिको फागुन 21 गतेको चुनावमा। किनभने यो तिनवटा गुट मिलेर बनेको पार्टी हो, हतार हतार पार्टी हो। यो जब खुल्छ नि सबै चिज खुल्छ। रविलाई किन छुटाएको त्यहाँबाट, किन त्यो ट्राई गरेको रविलाई अगाडि बढाउन, किन त्यो फेल खाएको, अब रविको रोल के हुन्छ, अमरेशको अब अमरेशको रोल के हुन्छ, स्वर्णिमको रोल के हुन्छ, तपाईँहरूले आफै कसैसँग माग्नु पर्दैन। त्यो काम अहिलेसम्म दुर्गाले गरिराखेका थिए, उनको प्रयास पुरा भएको छैन।
श्याम भण्डारीज्यू, अब राज संस्था हिन्दू राष्ट्र कुरा गर्दाखेरिमा बलिउड अभिनेत्री गिरिजाप्रसाद कोइरालाको नातिनी मनिषा कोइरालाले देश जोगाउन राज संस्था अपरिहार्य छ, बीपी बाले मलाई संवैधानिक राज संस्थाको महत्त्व बुझाउनु भएको हो उहाँले जसरी भन्नुभएको छ। हस्ताक्षर अभियान देशैभर चलेको छ र यसलाई लिएर एक किसिमको चर्चा पनि चलिराखेको छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
हेर्नुहोस्, मैले अघि नै भने 3 अरब सनातनीले नेपाललाई सनातनी बनाउँछ। त्यसमा राज संस्था भनेको अहिले राज संस्थाको प्रतिनिधि हाम्रो राजा ज्ञानेन्द्रले गर्छन्, हो कि होइन? अघि भोलि केही कुरा गर्नु पर्यो, केही नेगोसिएट गर्नु पर्यो भने ज्ञानेन्द्र नै हो, त्यसमा कुनै दुई हामीले बहस गरिराख्नु पर्दैन। कसैले लिएर आएर धीरेन्द्र के अरे हिरेन्द्रलाई हाल्ने तागत कसैको पनि छैन नेपालमा।
हृदयेन्द्र।
हो, जुन दिन यो चाहिँ सनातनीहरूको केन्द्र हुन्छ, फेरि हेर्नुहोस् न, मैले भने नि हामी सनातनी शासक बाहेक कसैबाट शासित पनि भएको छैन र बुद्ध पनि यहीँ जन्मिएको हो, हो कि होइन? रामायणमा के अरे जब लडाइँ भयो राम र के अरे रावणको लडाइँ हुँदाखेरि हनुमानले लक्ष्मणलाई बचाउन पनि जडीबुटी हिमालयबाट पहाडै उडाएर लगेको भनेपछि त केन्द्र त हामी नै रहेछौँ नि त, हो कि होइन? 12 वर्षसम्म भारतलाई केन्द्र बनाउन सकेन, त्यसकारण अब नेपालपट्टि सिफ्ट भएको छ। यिनीहरूले यहाँ गर्छन्, यसले के हुन्छ भने दुनियाँभरि बसेका ती 68 करोड जसले लास्ट इयर गत वर्ष कुम्भमा आएर आफ्नो आस्था प्रकट गरे, तिनीहरूले आफ्नो आफ्नो देशमा यो प्रचार गर्छन्। हामी पहिलो स्टेप भनेको हामी के अरे सनातनीहरूको केन्द्र बन्ने हो। त्यस बेला यो केन्द्रलाई, यो त इन्डिपेन्डेन्ट कन्ट्री हो, जस्तो साउदीले चाहिँ मक्का मदिनाको संरक्षण गर्छ, संरक्षण गर्ने बेलामा पार्टीलाई दिएर त हुँदैन, एउटा सर्वमान्य नन पोलिटिकल संस्थाको जिम्मा हुन्छ, हेर्नुहोस्, गार्जियनको रूपमा। किनभने उसलाई सनातनीहरूलाई को गार्जियनको रूपमा, कस्टोडियनको रूपमा बस्नु छ। त्यस बेला राज संस्थालाई त्यसरी राजा ज्ञानेन्द्रले व्याख्या गर्न सके भनेदेखिको कुरा अगाडि बढ्छ। तपाईँहरूसँग मैले कतिपल्ट भनिसकेँ, यहाँ राज संस्था स्थापित हुनको लागि राज संस्थाको औचित्य राजा ज्ञानेन्द्रले डिफाइन गर्नुपर्छ। खालि देश भड्खालोमा गयो, अप्ठ्यारोमा भयो, एक हुनुपर्छ, मिलेर गर्नुपर्छ भनेर हुँदैन। कसरी मिलेर गर्नुपर्छ, के हो आधार, कसरी चाहिँ हामी बाँधिन्छौँ, किन हामी टुटेको, त्यो चिज राजा ज्ञानेन्द्रको मुखबाट सुन्नु भएको छ। त्यो भन भनेर त म त भन्दै नै सुने। यो फागुनको चुनावमा सबैभन्दा पहिले जब यो पुरानै व्यवस्थामा गयो, जन्म सङ्ग्रह गर्नुपर्छ भन्ने मान्छे म हुँ। सुशीला प्रधानमन्त्रीको शपथ खाएको भोलिपल्टदेखि भनेको। जब यिनीहरूले जन्मसङ्ग्रहमा काहीँ कुहीँ गर्न थाले, मैले अब संविधानमा हामीले फ्यालेको संविधान फेरि ल्याएको छ, यसमा आमूल परिवर्तन गर्नुपर्छ। त्यसको लागि 2/3 पुग्न गाह्रो छ, त्यसकारण सर्वपक्षीय भेला गरेर एउटा निष्कर्ष पुऱ्याएर त्यसलाई पनि अनुमोदित गरौँ र जो आउँछ त्यसलाई त्यो मान्न कर लाग्छ भनेको थिएँ। आखिरी घडीमा गएर राजाले त्यही भने, ज्ञानेन्द्रले, त्यो त थाहा छ तपाईँलाई है, सुरुमा किन नभनेको? सबैजना यहाँ फेरि यसलाई अन्यथा नलिनुहोस्, अघि नेता जति सबैलाई प्राइम मिनिस्टर हुनु छ, मेरो हातमा शक्ति आएपछि मात्रै यो देश उँभो लाग्छ भन्ने छ। राजालाई आफ्नो यो राज संस्थाको कुरा हो, राजा ज्ञानेन्द्रको कुरा होइन, राज संस्थाको औचित्य भन्नु पर्यो। यो कुरा 300 करोड चाहिँ सनातनीलाई बुझाउनु पर्यो, जसले यहाँ के अरे सनातनी केन्द्र कायम गर्छ त्यसको कस्टोडियन पनि त्यसैले नियुक्ति गर्छ। हो, मनिषाले गरेको प्रयास ठिक छ, त्यसले के गर्छ भने त्यही 25वटा देशबाट जो 28 करोड आए नि है, तिनीहरू त बुझ्ने नै भएर आएका हुन् नि त, सनातनीमाथि विश्वास भएरै आएका हुन् नि त, त्यत्रो पैसा खर्च गरेर आएका हुन् नि त। मेरै घरबाट मेरो छोरी गएकी थिए हेर्नु, उसले त्यहाँबाट ल्याएको प्रसाद र गङ्गाजल होइन, त्यो कम्तीमा पनि यहाँबाट 15वटा परिवारलाई मेरो घरबाट बाँडिएको छ। त्यो 68 करोड जो त्यहाँ गएको छ, एकछिनलाई मान्नुहोस् कसैका 2 जना गएका होलान्, कसैका 4 जना गएका छन् भनेपछि अगर त्यहाँ चाहिँ 30 करोड 2 जनाको हिसाबले लगायो भने 30 करोड परिवारको त्यहाँ प्रतिनिधित्व छ भनेदेखि त्यसलाई 10ले गरिदिनु हो भने 300 करोड त त्यहीँ भइगयो नि, पुग्यो कि पुगेन? त्यसमा दुनियाँभरको सनातनीको त्यहाँ प्रतिनिधित्व थियो, पार्टिसिपेसन थियो। यो चिज हुँदैछ, तपाईँ हेर्दै जानुहोस्। भारतले गर्न नसकेको हुनाले अब यो अभिभार नेपालमा आएको छ।
सेना चाहिँ कता छ? सेनालाई सांसदले धम्काउँदैछन्, स्पष्टीकरण प्रधानमन्त्री मार्फत सोधिएको छ, सेना कता छ?
अब हेर्नुहोस्,
सेनाले राजनीति गर्यो भन्ने आरोप छँदैछ पछाडि।
यो बडा गजबको कुरा छ। हेर्नुहोस्, म त अब मेरै सम्धि धर्मपाल चिफ साहब मेरो सम्धि हो, अघि मेरो दाजु उहाँको सम्धि हो, मेरो भतिजी आफ्नै भतिजी चाहिँ उहाँको बुहारी हो, जेठी बुहारी हो अघि। त्यस कारणले मेरो फ्यामिली रिलेसन पनि छ आर्मीमा। म पर्सनली प्यारजङ अनि यो के अरे छेत्री, राजेन्द्र बहादुर छेत्री होइन, यिनीहरूसँग मेरो राम्रो उठबस भएको मान्छे हुँ म। फास्ट ट्र्याक मैले नै खोल्नलाई मद्दत गरिदिएको नेपाल आर्मीलाई। त्यस कारणले म नेपाल आर्मीभित्र के हुन्छ र प्रधानमन्त्रीले नेपाल आर्मीलाई कसरी ट्रिट गर्छ भन्ने कुरा मलाई थाहा छ। किनभनेदेखि जब फास्ट ट्र्याक नेपाल आर्मीलाई दिएपछि ओली प्राइम मिनिस्टर हुनुहुन्थ्यो, मैले ओलीलाई भेटेको नेक्स्ट डे त्यहाँ प्यार के अरे पूर्णचन्द्र पुग्थ्यो, पूर्णचन्द्र थापा पछि राजेन्द्र छेत्री पछि भए नि त, उनी पुग्थे, के भयो भनेर। अनि त्यहाँ मेरो कुरा सुनेपछि धम्काउनुपर्छ कि फकाउनुपर्छ कि के गर्नुपर्छ गरेर यो फास्ट ट्र्याकलाई अहिलेसम्म थिचेको कारण यो हो। हेर्नु, त्यहाँ एउटा निर्णय भयो होइन, त्यतिखेर ईश्वर पोखरेल चाहिँ रक्षा मन्त्री थिए। यो निर्णय गर्नु हुँदैन प्रधानमन्त्रीज्यू, यो निर्णय गर्यो भने फास्ट ट्र्याक बन्न गाह्रो छ, बनिहाल्यो भने पनि 3 दोब्बर 4 दोब्बर पैसा लाग्छ, यो गर्नु हुँदैन भनेपछि त्यो गर्नुभयो। त्यो गरेको भोलिपल्ट मैले ओलीजीलाई, अझै ओलीजी त हुनुहुन्छ नि, उहाँको दिमाग त बडा तीक्ष्ण छ नि त, हो कि होइन?
हो।
उहाँले लाई मैले के भन्यो भनेदेखि हजुरले यो व्यवस्था टिकाउनको लागि आर्मीलाई घुस खुवाउने एउटा प्रोजेक्ट दिनुभयो, यसले चाहिँ हेर्दै जानु, जतिमा बन्नुपर्ने हो, जति हामीले एस्टिमेट गरेको त्यसको 3 गुणाभन्दा कम भए लागेछ र 3 गुणाभन्दा समय कममा तपाईँ बनेछ भने म कान काटिदिन्छु, तपाईँले फास्ट्याग बिगार्नुभयो भनेर मैले भनेको थिएँ। हेर्नुहोस् है, आज 60% पनि बनेको छैन, 300 अरब लागिसक्यो, जबकि मैले 100 अरबमा बन्नुपर्छ, 4 वर्षमा बन्नुपर्छ भन्ने मान्छे म। आज 73 सालमा निर्णय गराएको हो मैले, प्रचण्डजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो गराएको मैले 10 वर्ष 11 वर्ष लागिसक्यो, 3 वर्षभन्दा बेसी टाइम भइसक्यो, अझै 2 वर्ष चाहिन्छ भनेको छ, अझै 2 वर्ष होइन अझै 4 वर्ष यिनीहरूले खेलाउँछ। यो दुने गाई हो यो। 300 अरबको हाराहारी खर्च भइसक्यो, अर्को 4 वर्षमा अर्को 300 अरब खर्च हुन्छ, अनि 100 अरबको प्रोजेक्ट 600 अरबमा पनि सिद्धिँदाखेरि पनि त्यसमा एउटा टेक्निकल कमजोरी छ त्यहाँ। त्यो के कमजोरी छ भने हाम्रो हाई राइज ब्रिज र चाहिँ टनलको हामीसँग टेक्नोलोजी छैन। मेरो र पूर्णचन्द्रको झगडा भएको के हो भने टेक्नोलोजी ट्रान्सफर गर्नुपर्छ भन्ने म होइन, ग्लोबल टेन्डर दिनुपर्छ भन्ने ऊ, त्यहाँदेखि मैले छोडेको हो यो, तिमीहरूले बनाउँदैनौ भनेर। त्यस कारणले म आर्मीले कसरी प्राइम मिनिस्टरलाई ट्रिट गर्छ मलाई थाहा छ। हिजो त्यहाँ अहिलेको सिएनसीले के गरे होला भनेदेखि उनीहरूले सम्झाउँछन्, सम्झाएर बुझेन भने उनीहरूले थर्काउँछन्, थर्काएन भने जुरुक्क उठेर हिँड्छ। भोलिपल्टदेखि प्राइम मिनिस्टरको गद्दी हल्लिन्छ। अघि अब रह्यो हाम्रो आर्मी, यो भू राजनीति अनुसार चल्छ कि चल्दैन? भू राजनीति भनेको चाइना र भारतले यहाँ स्थिरता खोजेको छ, खास गरी भारतले। र सेप्टेम्बर 12 र 13 मा जब यहाँ शिखर सम्मेलन हुन्छ ब्रिक्सको, त्यसमा जे जति टुस छ चाइना र भारतको त्यो दूर हुन्छ हेर्नुहोस्, र एउटा नयाँ वर्ल्ड अर्डर आउँछ। त्यस बेलामा अगर हाम्रो अहिलेको सेनापतिले चाहिँ यो नयाँ वर्ल्ड अर्डर अनुसार नचलेर बालेनको भीम अनुसार चलेर, बालेनको त केही पनि होइन नि त, जुन शक्तिले यहाँसम्म यो व्यवस्थालाई पुर्याइदिएको छ, अहिलेको यो जुन चेन्ज जेसुकै भन्नुहोस् त्यो पुऱ्याएको छ, त्यसको प्रभावमा नेपाल आर्मी छ। त्यो मैले उहिले भनिदिएको, कहिले भनिदिएको भने जुन दिन आर्मीले त्यो सुशीला प्राइम मिनिस्टर भइसकेपछि मेरो विचारमा 2 हप्ता पछि हो कि 10 दिनभित्र हो, एउटा प्रेस कन्फरेन्स गरेको थियो 22 र 23 को घटनाको र नयाँ सरकारको गठनको चाहिँ ब्रिफिङ गरेको थियो नेपाल आर्मीले। त्यस बेलामा नेपाल आर्मीले हाम्रो प्रधान न्यायाधीश राउजी हुनुहुन्थ्यो, हो कि होइन, त्यतिखेर उहाँले के भनेको थियो भने 3 दिनसम्म फोन गर्दाखेरि पनि महानगरपालिका, काठमाडौँ महानगरपालिकाको दमकल नआएपछि, मलाई एक एक शब्द याद छ, तपाईँहरूलाई याद छ कि छैन, मैले ललितपुरको मेयर चिरबाबु चिरकाजी महर्जनलाई फोन गरेर त्यहाँबाट दमकल ल्याएर आएर 3 दिनपछि निभाएको भन्दाखेरि आर्मीले के भनेको चाहिँ होइन, आर्मीको दमकल र महानगरपालिकाको दमकल मिलेर त्यही दिन निभाएको भन्दाखेरि मैले त्यही दिन भनेको थिएँ, यो चाहिँ आर्मीलाई ब्ल्याकमेल गर्यो है यो शक्तिले।
हस्
त्यो ब्ल्याकमेल भनेको चाहिँ के अरे शान्ति सेनामा कटौती गरिदिन्छु भनेको, त्यो गर्न सक्ने तागत कोसँग छ त्यो तपाईँहरू आफै हिसाब गर्नुहोस्। नेपाली सेनाले मलाई लाग्छ नयाँ वर्ल्ड अर्डर अनुसार नेपाली जनताको विरुद्ध चाहिँ जान सक्दैन।
हस्, श्याम बस्नेतज्यू, समय र सम्वादको लागि धन्यवाद छ।
धन्यवाद। कति 1 घन्टा भयो।